साथीहरूले चाहिँ म टक्कसँगले माउलो हिँडेको, किनभने नि टक्कसँगले माउलोमा चाहिँ मैले कुखुरा, म चाहिँ अब माउलो हिँडेको साथीहरू टक्कसँगले। अनि त माउलोमा पुगेर के गर्छु भने नि टक्कसँगले भाले किनेर ल्याउँछु। तपाईँहरूलाई नि त्यो पनि म देखाउने छु, भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म हैन। अब साथी त मेरो कोही छैन जाने, अहिले म एक्लै हो। त्यही पनि सो टक्कसँगले म एक्लै भए पनि अब जानै पर्ने छ नि त। अब हाम्रो अब यो भदौतिर त अब मासुङ गर्नुपर्छ नि त छेवाहरू, अनि त्यसको लागि चाहिँ म भाले लिनु हिँड्दै गरेको साथीहरू टक्कसँगले हैन। देख्न सक्नुहुन्छ मेरो भ्लगमा हजुरहरू सम्पूर्णलाई भन्न चाहन्छु है त। हेर्नुहोस् अहिले म जाँदैछु, मेरो माउलो पनि पुगेपछि म छिटै पुगेर छिटै फर्किनेछु कि, अनि त्यो भएको कारणले घर त हो नि त। अनि हिँडेको हिँड्दैछु जाँदैछु। अब खाना खाएर गयो भने त के अरे जानलाई अलिक अल्छी अल्छी हुन्छ नि त खाना खाएपछि, जे कुरा जे काम गर्न पनि। त्यही भएर खाना चाहिँ घाँस काटेर आएर एकछिन बसेर खाना नखाइकन हिँडेको। अब भाले लिएर आएर खाना खान्छु म है त। हेर्नुहोस् तेरोले चाहिँ म टक्कसँगले माउलो पुग्ने घुम्ती, यता सोनापुर जाने रोड, यता माउलो जाने रोड, यता बाँसबोटेदेखि आउने सरर माउलो जाने, यहाँ पुगिसकेको छु होइन। टक्कसँगले देख्न सक्नुहुन्छ है त मेरो माउलो हरियाली नै छ। हरियालीको भोटेमा चाहिँ जाँदैछु जाँदैछु। अब भाले समात्ने हो होइन, अनि टक्कसँगले लिएर आउने। माउलो हिँडेको यस्तो छ हाम्रो दाजुभाइहरूको मकैहरू, माथि भदैनीहरूको दाजु भाउजूहरूको हो, माथि आँपहरू पनि छ। यो चाहिँ हाम्रो टिप्पाहरूको, टिप्पा टिम्माको। भन्दै म चाहिँ माउलो पुग्न लागिसकेँ। अब कुखुरा लिएर जाने हो घर। अनि कि साथीहरू दसैँमा यो कति धेरै खान्छ मम्मीले अम्बक। टिप्पाहरू बस्नुहुन्छ है यहाँ गोठमा, टिप्पा र टिम्बा। उहाँहरू पनि मेलोतिर हुनुहुन्छ होला। भन्दैमा ख्याल ख्यालैमा मामा यहाँ माथि दिनाहरूले त मकैभित्र नि कोदो रोपिसक्नुभएको छ। यहाँ कुखुराहरू छ।
उनीहरू पाल्नुहुन्छ लोकल होइन, ब्रोइलरहरू पाल्नुहुन्छ, लोकल पनि होला। म चाहिँ माउलो आइपुगेँ। अब देख्न सक्नुहुन्छ। माउलोको यहाँ घर बनाउँदै हुनुहुन्छ, के बनाउनु भएको छ? ए फार्म बनाउँदै हुनुहुन्छ रहेछ। यो ओह्रालो झऱ्यो भने अरू माउलो पनि छ है फेरि। यहाँ कान्छा मामाकोमा आएको है म चाहिँ। टक्कसँगले माउला कान्छा मामा घर। माउलो घर आइपुगेँ, तर कोही हुनुहुन्न रहेछ त माउलोमा। माउलोमा माइजू नि हुनुहुन्न रहेछ, मामा माइजू। बसिरहन्छु एकछिन। मेरो मामाउलो घर। टक्कसँगले मामा आइपुग्नु भएको छ। अब म देखाउँछु अहिले। घाँस लानु भएको छ कि। मामाले चिया दिनुभयो, खाएँ ल। म रहेछ म। कति धेरै हो मामी। कता गएछ त अनि? कति कति केजीको छ? कान्छा मामा है। टक्कसँगले कति धेरै छ कुखुराहरू पनि। टक्कसँगले म चाहिँ घरतिर लागेँ है त।